मान्य सदस्य नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ?
म नियम आपत्ति गर्न लागेन सभामुख महोदय, मैले तपाईँलाई क्वेसन गर्दैछु। आजभन्दा 37 दिन अगाडि मैले सदनमा राखेको, शून्य समयमा राखेको मेरो मुद्दा आज कहाँ गयो भनेर सोध्न चाहन्छु। यो सबको कुराहरू मान्य सभामुख महोदय, 37 दिनसम्म एउटा परिवारले $100 पैसा चाहिँ तपाईँको कम्बोडियामा तिरेर राख्न सक्छ एउटा गरिब परिवारले?
मान्य सदस्यले आफ्नो कुरा सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ सभामुखको माध्यमबाट, त्यो सरकारलाई ध्यानाकर्षण भएकै छ। त्यसकारणले मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
मैले राख्नै पर्छ, किन भन्दाखेरि यो एकदमै एकदमै यो इमर्जेन्सी कुरा हो र तपाईँहरूले कुन कुरालाई प्राथमिकता दिने, कुन कुरालाई नदिने र सभामुखको सचिवालयबाट पनि कुनै पनि पद नआउने, हामीले शून्य समयमा राखेको कुरा सुन्नेमै बिलाएर जाने भने किन हामी सदन किन आउने दिने भने जनताको मुद्दा बोकेर? न सचिवालयबाट पद आउँछ, न सदनमा गुमबाट म आउँछु भनेर सबै दिन जबरजस्ती दबाएर आउनुहुन्छ, मलाई उहाँले सम्झाउँदा आउनुहुन्छ, तर एक दिन उहाँले कुरा सुन्नु भएन। तपाईँको मुद्दा कहाँ पुग्यो भनेर।
मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा, मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यसकारणले मान्य सदस्यले एकरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा सुन्नेमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु। माइक दिनुहोस्। मान्य सदस्य 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशभरिका विपदका घटनाप्रति सबभन्दा पहिले दुःख व्यक्त गर्दछु र पीडित खासै मृतकप्रति श्रद्धाञ्जली र पीडितका परिवारप्रति संवेदना व्यक्त गर्दछु। मैले खासमा गत 22 गते एउटा सन्दर्भमा भनेको थिएँ, जाजरकोट भूकम्प पीडित प्रभावित क्षेत्र रुकुम, जाजरकोट र सल्यान लगायतका क्षेत्रमा सरकारले जिम्मेवारीपूर्वक काम गरोस् भनेर भनेको थिएँ र निरन्तर यो सदनमा लामो समयदेखि भन्दै पनि आएको छु। तर गत 22 गते मैले सरकारलाई 9 दिनको अल्टिमेटम दिएर कम्तीमा जवाब दियोस् भनेर जवाब खोजेको थिएँ। सभामुख महोदय, सल्यान रुकुमका सांसदहरू जाजरकोट समेतका जनप्रतिनिधिको हिसाबले मैले साझा आवाज बोलेको हुँ, तर अहिलेसम्म त्यसको जवाब नआएको हुनाले म घटनाहरूप्रति, पछिल्ला घटनाहरूप्रति संवेदनशील भएर अलिकति पुनर्विचार गरेर अहिले बोलेको हुँ। सभामुख महोदय, सभामुखको तत्काल यसबारे रुलिङ जाओस् समय तोकेर, अन्यथा म
मान्य सदस्य आशिका तामाङ, यहाँको कुरा के हो 1 मिनटभित्र राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, मिति 2083 28 गते बिहान करिब 7 बजे बेलौरी नगरपालिका 6 भुराकोट निवासी वर्ष 45 की अनिता पन्थको घाँस काट्ने क्रममा असुरक्षित विद्युत तारबाट करेन्ट लागि दुखद निधन भएको घटनाप्रति सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो घटना एउटा परिवारको पीडामा मात्र सीमित छैन, यसले नागरिकको जीवन सुरक्षासँग प्रत्यक्ष जोडिएको विद्युत पूर्वाधारको मापदण्ड नियमित अनुगमन र सम्बन्धित निकायको जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। मृतक परिवारलाई तत्काल उचित राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्दै जोखिमपूर्ण विद्युत संरचनाको पहिचान र व्यवस्थापनका लागि प्रभावकारी अनुगमन गर्न सरकारसँग माग गर्दछु। आगामी दिनमा लापरवाहीका कारण यस्ता अमूल्य जीवन गुमाउनु पर्ने अवस्था आउन नदिन राज्य गम्भीर बन्न आवश्यक छ। मृतक अनिता पन्तप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख, हाम्रो आज थारू जातिको गुराही पर्व, हाम्रो थारू जातिको मौलिक संस्कृति परम्परा हाम्रो शान, शिक्षा भाषा कला संरक्षण सम्वर्धन हाम्रो पहिचान, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनमा गुराही पर्वको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य रबिन महतो।
सम्माननीय सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 का अधिकांश स्थानमा कृषकहरूले सिँचाइका लागि आवश्यक विद्युत सेवाको अभावका कारण गम्भीर समस्या भोगिरहेका छन्। सिँचाइका लागि विद्युतीय मोटर नै मुख्य विकल्प भएकोले आवश्यक ट्रान्सफर्मर, पोल, तार तथा अन्य प्राविधिक सामग्रीको अभावका कारण कृषि विद्युतीकरण हुन सकेको छैन। सभामुख महोदय, यस विषयमा सम्बन्धित नेपाल विद्युत प्राधिकरण कार्यालयसँग पटक पटक छलफल गर्दा माथिल्लो तहबाट आवश्यक सामग्री उपलब्ध नभएको कारण देखाउँदै आएको छ। यसको प्रत्यक्ष असर सिँचाइमा परेको छ र कृषकहरू दिन प्रतिदिन निराश हुँदैछन्। कृषक उत्पादनमा समेत नकारात्मक प्रभाव परेका अवस्था छन्। अन्तमा सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 लगायत यस्ता समस्या भएका क्षेत्रहरूमा आवश्यक पोल, ट्रान्सफर्मर तथा विद्युत पूर्वाधारको तत्काल व्यवस्थापन गरी कृषि विद्युतीकरणको लागि नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन यस सम्मानित सदन मार्फत आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य पद्मा कुमारी अर्याल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सभामुख महोदयलाई धन्यवाद छ। लामो समयदेखि यो संसदमा एउटै विषयमा प्रतिपक्षीहरूले जवाफ खोजिरहनु भएको थियो। त्यो जवाफको सुनिश्चिततासहित आज जुन रुलिङ भएको छ, म फेरि पनि धन्यवाद भन्न चाहन्छु। त सभामुख महोदय, अविरल वर्षाका कारण भएको बाढी पहिरोबाट देशभर थुप्रै धनजनको क्षति भएको छ। रोल्पाको सुन्दा पनि कहाली लाग्दो र हृदय विदारक घटना, जुन 2 दिनमै 18 जनाले आफ्नो मृत्युवरण गर्न पर्यो, थुप्रै धनजनको क्षति भएको छ। त्यसैगरी जाजरकोट, बाजुरा, कास्की पर्वतको सिमाना लगायतका थुप्रै जिल्लाहरूमा यो बीचमा भएको बाढी पहिरोले ठूलो क्षति पुगेको छ। यो घटनाप्रति हामी सबै मर्माहत भएका छौँ। यो दुःखको घडीमा यो दुःखमा परेर मृत्युवरण गर्नुहुने सम्पूर्ण नेपाली जनहरूप्रति गहिरो समवेदना, शोकसन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली सहित शोकसन्तप्त परिवारप्रति गहिरो समवेदना, त्यसैगरी अप्ठ्यारोमा पर्नुभएका, जोखिममा हुनुभएका जनताहरूको उद्धार, घाइतेको उपचार, विस्थापितहरूको पुनर्स्थापना, यसमा सरकारले पहिलो नम्बरमा यो काम गर्नको निम्ति ध्यान पुर्याउनु नै छ। म यो माग गर्न चाहन्छु। त्यसका साथमा भन्न चाहन्छु सभामुख महोदय, विपदमा परेका जनतालाई सामान्य राहतले मात्रै एउटा राज्यको अनुभूति हुँदैन।
अप्ठ्यारोमा अभिभावकको खोजी हुन्छ, त्यसैले अभिभावक राज्य छ भन्ने अनुभूति दिलाउनको निम्ति।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, बडो दुःखका साथ भन्नुपर्छ, भूकम्पले छिया छिया बनाएको भूगोल र भूकम्पले निद हराम बनाएको मानसिकता, सही ठाउँमा उभिन नपाउँदै फेरि साउनको अन्तिम सातादेखि निरन्तर आइरहेको अविरल वर्षाका कारण जाजरकोटले अर्को क्षति बेहोर्नु परेको छ। यस प्राकृतिक विपदका कारण ज्यान गुमाउनुहुने उमा सिंह खत्री, रति खत्री, भीमबहादुर खत्री कार्की र केदार कार्कीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्दछु। जिल्ला हस्पिटलदेखि नेपालगञ्जसम्म उपचाररत 11 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिले घटनास्थलमा शारीरिक तथा मानसिक हिसाबले समस्या भोगिरहेका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र बालबालिकाप्रति हृदयदेखि सहानुभूति व्यक्त गर्दछु। जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 2, 1 र 4 का 3 का बासिन्दाहरू 200 घरका 800 सदस्यहरू पीडामा सहयोग गर्नका लागि सम्पूर्ण सहयोगी निकायहरूमा हार्दिक अपिल गर्दछु। मानिसहरूलाई 800 जति मानिसहरूलाई अहिले विद्यालयको चौरमा राखेर व्यवस्थापन भेरी नगरपालिका, रेडक्रस र अन्य दात्री तथा सहयोगी निकायहरूले सहयोग गरिराख्नु भएको कुरा हिजो मात्रै प्रदेश सरकारले, कर्णाली प्रदेश सरकारले केही खाद्य सामग्री सहित गएको भन्ने बुझिएको छ। म सरकारलाई स्मरण गराउन चाहन्छु, कार्तिक 17 गते गएको भूकम्पको बेला यो देशका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल बिहान 8 बजे प्रभावित क्षेत्र नलगाड नगरपालिकाको दल्लीमा पुग्नु भएको थियो। विडम्बना, अहिलेको सरकार कहाँ सुतेको छ? रोल्पामा 22 जनाको ज्यान जाँदा यो सरकार बोल्दैन, जाजरकोटमा 4 जनाको ज्यान जाँदा यो सरकार बोल्दैन। बोल्छ त कति बेला बोल्ने हो? सभामुख महोदय, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको संविधानले व्यवस्था गरेको अनुसूची 5 को कर्म संख्या 29 अनुसार बस्ती विकास नीति बनाई जाजरकोटदेखि रोल्पा।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। म भारी मनका साथ भन्न चाहन्छु, पुनः जाजरकोट आज स्तब्ध छ। भूकम्पको घाउ बल्झिरहेकै बेला अस्ति साउन 30 गतेको भारी वर्षापछिको भीषण बाढी पहिरोले जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 र नलगाडको 10 नम्बर चौखामा ठुलो धनजनको क्षतिप्रति निकै दुःख व्यक्त गर्दछु। भेरी नगरपालिका वडा नम्बर 2 रिसाङ पहिरोमा परी ज्यान गुमाउनु हुने वडा नम्बर 2 निवासी भीमबहादुर कार्की, उमासिंह खत्री, रति खत्री र केदार कार्की एवं पहिरोमै परी रोल्पा लगायतका मुलुकका अन्य जिल्लामा ज्यान गुमाउनुहुने सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामनाका साथै सरकारद्वारा घाइतेहरूको निशुल्क उपचारको माग गर्दछु। विपदको कठिन घडीमा उद्धारमा अहोरात्र खटिनुहुने सबैप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। अहिले भेरी नगरपालिकाको वडा नम्बर 2 रिसाङ, वडा नम्बर 3 स्याला, वडा नम्बर 1 को घोरनेटा, नलगाड नगरपालिका 10 चौकाका सयौं परिवार विस्थापित भएका छन्। सयौं रोपनीमा लगाएको अन्नबाली नष्ट भएको छ। पशु चौपाया बाढीले बगाएको छ। अहिले चारैतिर पहिरोले सडकहरू, गाउँहरू घेरिएको छ, सडकहरू अवरुद्ध छन्। खानेपानी, विद्युत, सिँचाइ एवं विद्यालय जाने समेत बाटो छैन। यो विषम परिस्थितिमा नागरिकहरू त्रासदीमा बाँचिरहेका छन्। यो बेला सरकारको साथ नागरिकले खोजिरहेका छन्। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, साथै मैले एक हप्ता अगाडि सम्मानित यसै सदनमा सरकारद्वारा जाजरकोट भूकम्प पुनर्निर्माणको समयबद्ध कार्ययोजना तत्काल सदनमा प्रस्तुत गरियोस्, मौजुदा कार्यविधि संशोधन गरियोस्, छुटेका सबै वास्तविक लाभग्राहीको पुनः मूल्याङ्कन गरियोस्, आवश्यक बजेट तत्काल सुनिश्चित गरियोस् र ढिलासुस्ती गर्ने निकायलाई जवाबदेही बनाइयोस्। यदि त्यसो नगरे भदौ 1 देखि नै यसै सदनमा धरना बस्ने जानकारी गराएको थिएँ। हाल बाढी पहिरो लगायत जनताका समस्याहरू सदन मार्फत।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्मान्य सभामुख महोदय, आज मसँग पनि दुःखकै खबर छ।
वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहनुभएका सल्यान कुमाक गाउँपालिका वार्ड नम्बर 7 जिमाली निवासी रमेश बोहराको गत श्रावण 29 गते सवारी दुर्घटनामा परी दुखद निधन भएको छ। यसले हामीलाई मर्माहत बनाएको छ। विदेशी भूमिमा ज्यान गुमाउनुभएका रमेश बोहराप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उहाँको शव नेपाल ल्याउन तथा परिवारलाई बिमा, राहत एवं सामाजिक सुरक्षाका अन्य सुविधा उपलब्ध गराउन सरकारलाई ध्यानाकर्षण गराउँदछु। त्यसैगरी कुमाक गाउँपालिका 5 कालागाउँ निवासी 23 वर्षीय हेमराज बुढाथोकी र सिद्धकुमाक गाउँपालिका 4 निवासी 23 वर्षकै भीमबहादुर राणा गत बुधबार दिउँसो चिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत बालुवा सङ्ग्रह नजिकै बाङ्गेरहमा भएको सडक दुर्घटनामा परी जीपसहित भेरी नदीमा बेपत्ता हुनुभएको छ। प्रहरी प्रशासन, जनप्रतिनिधि, स्थानीय समुदाय, परिवारजन तथा सञ्चारकर्मीको निरन्तर पहल र खोजीका बीच सशस्त्र प्रहरी बलको गोताखोर टोलीले समेत उच्च जोखिम मोलेर खोजी कार्य गरे, तर आजसम्म उहाँहरूको कुनै अत्तोपत्तो लाग्न सकेको छैन। त्यसैले थप जनशक्तिको परिचालन, प्रविधिको प्रयोग र साधन स्रोतको अधिकतम परिचालन गरी खोजी कार्यलाई अझै प्रभावकारी बनाउन सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। यसैबीच पछिल्लो एक हप्ताभित्र रोल्पा, जाजरकोट लगायतका जिल्लामा भारी वर्षा, पहिरो र अन्य प्राकृतिक विपदका कारण ज्यान गुमाउनुभएका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विशेष गरी जाजरकोट भूकम्पले पहिले नै थिलो थिलो बनाएका बस्तीहरू पुनः भारी वर्षा र पहिरोको कारण थप सङ्कटमा परेका छन्। कतिपय गाउँ विस्थापित हुने अवस्थामा पुगेका छन्, सडक अवरुद्ध छन्। यस्तो संवेदनशील अवस्थामा तत्काल उद्धार, राहत र सुरक्षित स्थानान्तरण र प्रभावकारी बस्ती संरक्षणको लागि सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य गणेश पराजुली।
सभामुख महोदय, 1995मा नेपाल प्रज्ञा प्रतिष्ठान मानवता सदस्य बनाइनुभएका चर्चित जनकवि जनगीतकार असन नजिक न्याकतोल निवासी लामो समयसम्म क्षेत्रपाटीको कन्या माध्यमिक विद्यालयमा अध्यापन गराउनुभएका दुर्गालाल श्रेष्ठको मृत्युले स्तब्ध बनाएको छ। 50 भन्दा बढी पुरस्कार पुस्तकहरू प्रकाशित गर्नुभएका सयथरी बाजा, एउटै ताल र फुलको आँखामा फुलै संसार जस्ता चर्चित गीतका सर्जक, नेपाल भाषा आन्दोलनका मुख्य योद्धा, जगदम्बा श्री पुरस्कार 2010, नेपाल भाषा साहित्य उच्च सम्मान तथा राष्ट्रिय बाल साहित्य पुरस्कारबाट सम्मानित हुनुभएका व्यक्तित्वको निधनमा नेपाल सरकारले उच्च सम्मानसहित उहाँको अन्तिम संस्कार गर्ने तयारी गरेको जानकारी पाउँदा म नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस दुःखद घडीमा मृतक दुर्गालाल श्रेष्ठको मृत आत्माको चिर शान्तिको कामना प्रकट गर्दै श्रद्धासुमन पनि प्रकट गर्दछु र उहाँको परिवारमा यस दुःखद घडीमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दछु। त्यस्तै देशका विभिन्न भूगोलमा यतिखेर आएको बाढी पहिरोको कारण थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गएको छ। यस दुःखद घडीमा उहाँहरू सबैजनाको मृत आत्माको चिर शान्तिको कामना गर्दछु र यस दुःखद घडीमा यस अप्ठ्यारो परिस्थितिमा थुप्रै घाइतेहरू हुनुभएको छ यो बाढी पहिरोबाट, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र नेपाल सरकारलाई उहाँहरूको निःशुल्क यथोचित उपचारको व्यवस्था गर्न र धनजन र नागरिकको ज्यान जोखिमबाट बचाउनको लागि, उद्धारको लागि तीव्र तयारी गर्नको लागि सरकारलाई पनि ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। के भयो मान्य सदस्य?